तपाईँले हजुर 2 हप्ता अगाडि एउटा दिदीलाई के अरे हिमालयन जाभामा कफी खुवाउँछु भनेर बोलाउनु भएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ साथी मसँग गइदिउँ न त, मसँग हिँड न बाबु भन्ने कुरा गर्नुभयो।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी छौँ यति बेला काठमाडौँमा। काठमाडौँमा म, मोटु भाइ, पारस, हामी तिनजना मनसँग मन जोड्नको लागि आएका छौँ। अनि पानी पनि फेरि त्यस्तै परिरहेछ यी काठमाडौँमा, पोखरामा पनि होइन। अब यो यस्तो पानी परेछ, यो पानीको मौसममा सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ। यो सरप्राइज पठाउनु भएको छ युकेबाट धर्म बहिनीले होइन, आफ्नो दाइको एचिभमेन्ट होइन, अब कङ्ग्रेचुलेसन सहितको। जस्तै हामी कलेज पढ्दाखेरि अब पिएचडी गर्ने भनिन्छ नि, हो त्यस्तै उहाँहरूले चाहिँ अब लामा गुरु सम्बन्धी उहाँहरूको शिक्षामा चाहिँ केन्पोला होइन पिएचडी गर्नुभएको। अनि बहिनी एकदम खुसी भएर चाहिँ उहाँलाई सरप्राइज दिन लाग्नुभएको कङ्ग्रेचुलेसन भनेर, जसमा 20,000 रुपियाँ क्यास रहेको छ। अनि त्यस्तै गरी फोटो फ्रेमहरू यो रहेको छ। यो दिँदाखेरिको अब स्टोरी के हुन्छ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हजुरले हेर्नुपर्ने हुन्छ। साथै तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ नेपालभरि भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म गएर तपाईँको परिवारलाई खुसी दिलाउने प्रयास हामी गर्छौँ। पानी त के साह्रो परेको है मोटु है। अब हेरौँ कथावस्तु के हुन्छ होइन, कस्तो मोड लिन्छ हाम्रो कथावस्तुले। अब लामा गुरुलाई सरप्राइज दिँदाखेरि आ किन यस्तो गरेको भन्नुहुन्छ। अब कतिपय साथीहरूले भिडियो पुरै नहेरिकन कमेन्ट गर्नुहुन्छ, लास्टमा कति खुसी हुनुहुन्छ लामा गुरु होइन, त्यो हो नि त। त्यो कारणले गर्दाखेरि पुरा भिडियो हेर्नु होला। अनि खासै मेरो भिडियो युट्युबमा जाँदैन, जतिजनाले हेर्नुहुन्छ ल झ्याम्म सेयर गरिदिनु त। 4-5 हजारले हेर्नुहुन्छ नि, 5,000को सेयर हुँदाखेरि कस्तो हुन्छ त्यो मुमेन्ट्स हेर्न मन लाग्छ मलाई होइन। त्यही भएर चट्ट लाएर कमेन्ट पनि, कमेन्ट भन्दा नि सेयर गरिदिनुहोस् त ल, केही पड्की पो हाल्छ कि युट्युब होइन। ल मनसँग मन जोड्नको लागि, बहिनीको माया दाईको लागि कङ्ग्रेचुलेसन सहितको मायाको कोसेली लिएर जाँदा दाईको रियाक्सन कस्तो आउने हो त्यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा जस्तोसुकै बाटो भए पनि पुगिराखेको नै छौँ होइन। अनि त्यहाँ गएर तपाईँको परिवारलाई खुसी दिलाउने प्रयास त हाम्रो जहिले पनि जारी नै हुन्छ। आज बहिनीको माया दिदीको लागि लामा गुरुलाई अब के भनेर मैले कसरी सरप्राइज दिन्छु होइन, त्यो अब केही बेरमा तपाईँहरूलाई देखाउने नै छौँ हामी हाम्रो यो आजको भिडियोमा। यति बेला हामी चट्ट लाएर कल गर्छौँ होइन। कल गरिसकेपछि लामा गुरु कहाँ हुनुहुन्छ त्यहाँ हामी जान्छौँ। मलाई चिनेर फिस्स पो हुने हो कि होइन, नत्र झडाङ्ग हुने हो कि बड्याङ्ग हुने हो कि जे पनि हुनसक्छ। ल सकेसम्म बवाल बनाउने आजको हाम्रो प्रयास हुन्छ भिडियो। ल हामी लाग्दैछौँ बौद्ध। ल हामी यति बेला कल गर्छौँ है त गुरुलाई। गुरु नमस्कार।
नमस्ते।
कता हुनुहुन्छ हजुर?
म बाहिर।
कता बाहिर गुरु?
धेरै बाहिर। को बोल्नुभयो?
ओहो, धेरै बाहिर भन्नाले कति बाहिर होला गुरु?
को बोल्नुभयो भने?
म आयुष हो।
आयुष भन्नाले?
होइन, हजुरसँग सानो काम थियो र कति बाहिर हुनुहुन्छ भनेर एकछिन भेट्ने काम थियो गुरु, त्यही भएर।
ए, म धेरै टाढो छु।
कुन ठाउँ?
इलामतिर छु।
ओहो, कहिले फर्किनुहुन्छ?
एक दुई दिनपछि।
ए हस् गुरु, हस्, हुन्छ गुरु, हुन्छ, हस्।
हस् हस्।
हस् हस्। ल पोस्टपोन्ड। अब के गर्नु त, इलामतिर हुनुहुन्छ अरे 2-4 दिनमा भनेपछि अब यस्तै भयो। ल मोटे भाइ र म छौँ यति बेला काठमाडौँको गल्ली गल्ली हिँडिरहेका छौँ। यो 2 हप्तासम्म पोस्टपोन भएको सरप्राइज हो होइन, कङ्ग्रेचुलेसनवाला हाम्रो लामा गुरुलाई धर्म बहिनीले पठाउनु भएको सरप्राइजको प्याकेज। यति पोस्टपोन भयो, यति पोस्टपोन भयो होइन। ल ठिक छ, आज चाहिँ हामी हानेर यो सरप्राइज गरेर नै छोड्छौँ भनेर हिँडिरहेका छौँ। आज क्यान्सल हुँदैन किनभने हामी पेमा गुरुसँग कुरा गरिसकेछौँ, उहाँले चाहिँ लोकेसन पठाइदिनु भएको छ।
Turn left onto Kathmandu Ring Road NH39.
अब हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। अब उहाँको रियाक्सन के आउँछ, कथावस्तु चाहिँ उहाँ दिदीले नै दिनुभएको छ मलाई। अब त्यही कथावस्तु अनुसार अब मिठो सरप्राइज हामी गर्दैछौँ। पानी परेछ, यी काठमाडौँ जाँदैछौँ मनसँग मन जोड्नको लागि।
In 50 meters, at the roundabout, take the third exit on.
बिच है। ल हामी चाहिँ सेचुन गुम्बा आइपुग्यौँ। अब यहाँ क्याफेमा गुरुलाई खोज्नु पर्यो। कता हुनुहुन्छ गुरु? रूपचन्द्र गुरु। ल यस्तो गर्नु, तपाईँलाई भेट्न आएको छ भनेर यहाँ बोलाएर लिएर आउनु। उहाँलाई चाहिँ सबै कुरा थाहा छ होइन। अब हामीले उहाँसँग सहकार्य गरेर गर्दैछौँ। तपाईँलाई भेट्न आएको छ भनेर यहाँ लिएर आउनु। टक्क लाएर अब हाम्रो फिल्म सुरु भयो। योपालि शुद्ध चारचोटि हामीले लामा गुरुलाई गर्दैछौँ मनसँग मन जोड्दै सरप्राइज होइन। हेरौँ अब यो पानी परेको शुभ साइत भनिन्छ होइन, शुभ साइतमा अब कस्तो बन्छ भन्ने कुरा हो। हेरौँ न, हाम्रो पेमा गुरुलाई चाहिँ सबै थाहा छ, त्यो भएको कारणले गर्दाखेरि अब झट्ट लाएर कहीँ गएर धड्याङ्ग गर्नुपर्छ क्या गुरुलाई। के के हो, पानी पर्यो, पसिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। अब यहाँ गुरुलाई के हुन्छ? केही हुँदैन। ठिक छ, यो काम चाहिँ भ्याउनै पर्ने भयो कि हामीले, धेरै पोस्टपोन भयो नि त। धेरै पोस्टपोन भइसकेपछि अलिकति गाह्रो भयो। अब उता मान्छे अलि धेरै हुनुहुन्छ, त्यो भएर किन तनाव दिने भनेर हो। ओम माने पेमे होम, ओम माने पेमे होम। अनफर्गटेबल मोमेन्ट्स बनोस् यो सरप्राइज हामी चाहन्छौँ। उहाँले चाहिँ अब यता यता गुरु नमस्कार हजुर, यता ओत लागेर बसेर कुरा गरौँ है गुरु। नमस्कार, आराम हुनुहुन्छ?
मैले सुनेको।
सुनेको? के सुनेको?
हजुर किन?
आराम हुनुहुन्छ?
हजुर।
कङ्ग्रेचुलेसन।
धन्यवाद।
है।
किन नि?
किन होला? तपाईँले 2 हप्ता अगाडि एउटा दिदीलाई के अरे हिमालयन जाभामा कफी खुवाउँछु भनेर बोलाउनु भएको रहेछ।
हजुर हजुर।
अनि उहाँले चाहिँ साथी मसँग गइदिउँ न त, मसँग हिँड न बाबु भन्ने कुरा गर्नुभयो। म पनि आएँ, 2-3 घन्टा कुरेँ, तपाईँ आउनु भएन।
हजुर।
नआइसकेपछि उहाँ चाहिँ रिसाएर जानुभयो।
अनि?
अनि उहाँले चाहिँ सामानहरू चाहिँ तिमीले मलाई ह्यान्डओभर गरिदिनु भयो क्या, तिमीले देऊ, अब म चाहिँ गएँ भनेर। अनि त्यसको लागि मैले नै हो तपाईँलाई पहिला कल गरेको, तपाईँ इलाम हुनुहुन्थ्यो।
हजुर।
है। फेरि त्यसपछि पनि फेरि आएँ, फेरि कल गरेँ, तपाईँ कता बिजी हुनुहुन्थ्यो, फोन उठेन। त्यसपछि फेरि आएँ, फेरि कल गरेँ, "I'll call you back later" भनेर म्यासेज आयो मलाई। त्यसपछि फेरि त्यो साँझ आयो, त्यसपछि फेरि म फर्केँ, फेरि आएँ। यो त के, त्यो सामान त मलाई त घाँडो भयो कि गुरु।
हजुर।
अब जसले दिनपर्ने हो उसले दिनुपर्ने सामान मैले पनि त तपाईँलाई दिन पाएपछि त म नि आनन्द भएँ। यसको लागि म चार पाँचचोटि दौडिनु पऱ्यो, तनाव भयो हेर्नुहोस्। अब तपाईँले कसलाई कफी खुवाउन बोलाउनु भएको थियो, कसलाई कफी खुवाउँछु भन्नुभएको थियो, त्यो तपाईँको कुरा भयो। उहाँले के कफी खुवाउन एकजना दिदीलाई बोलाउनु भएको छ, उहाँ आइदिनु भएन। अनि उहाँ रिसाएर उहाँले ल्याएको सामान मलाई दिएर जानुभयो कि तिमीले देऊ भनेर। उहाँलाई भेट्नै सकिनँ मैले, गाह्रो भयो कि अब को हो थाहा भएन।
खै त्यो सामान चाहिँ?
सामान छ, त्यही लिएर आएको त्यही दिनलाई। सामान त दिनु पर्यो। खास तपाईँले चाहिँ किन आउँछु भनेर आउनु भएन त नि क्याफेमा? त्यो कुरा हो मलाई बुझ्न मन लाग्यो।
मैले तपाईँको कुरा बुझेँ।
बुझ्नु भयो? कसलाई कसलाई?
मलाई अस्ति थाहा भएछ क्या।
फेरि के थाहा भयो भन्नुहुन्छ फेरि गुरु?
अस्ति के अरे, त्यो दिदीले भनेको थियो।
को दिदी फेरि?
एकजना दिदी थियो खै।
त्यही दिदी त्यहाँ मसँग हिमालयन जाभामा आएको?
अँ।
ए, भनेपछि तपाईँलाई भनिसक्यो त्यो भाइलाई दिन्छु सामान भनेर?
अँ।
कहाँको दिदी हो?
खै कहाँको दिदी हो?
फेरि अब।
तपाईँले भेटेको तपाईँले थाहा होला नि, मैले कहाँ।
तपाईँलाई म्यासेज आएपछि त तपाईँलाई थाहा होला नि। अच्छा, कहाँको दिदी हो?
है।
भन्नु न गुरु।
थाहै भएन, भन्नु न। हेलो, दार्जिलिङ छ के त हजुर? ए, खेम्पोला आउँदै हुनुहुन्छ, म उहाँलाई पर्खेर बसिरहेको छु। उहाँ 10 मिनटमा आउँछ भन्नुहुन्थ्यो, अनि आउँछ होला अब। ल।
कति दिनसम्मको पूजा गुरु?
हजुर?
12 दिन भन्नुभएको थियो तपाईँले यो पूजा।
भोलि पर्सि।
पर्सिसम्म। खास कस्तो खालको पूजा हो नि गुरु, भन्न मिल्छ?
पूजा भन्दा वाङ हो, अभिषेक भन्छ।
ए, अभिषेक है। भनेपछि तपाईँलाई चाहिँ म्यासेज चाहिँ आइसक्यो, सामान छोड्दैछु।
आइतबारसम्म होस्।
आइतबारसम्म सामान छोड्दैछु भाइलाई भनेर म्यासेज आइसक्यो।
अँ।
को दिदी हो त नि?
खै कुन दिदी हो?
फेरि अब।
त्यही थाहा नभएर त मलाई अप्ठ्यारो भयो त नि।
ल ठिक छ, केही छैन। अब सामान त हामीले लिएर आएको छौँ, दिनु पऱ्यो है। अब को दिदीलाई बोलाउनु भयो, ल उहाँले कङ्ग्रेचुलेसन पनि भन्नुभएको छ होइन हजुरलाई। तपाईँको के भन्छ अरे यो विद्यावारिधितालाई, जस्तै हाम्रो नेपालीमा पिएचडी भनेको जस्तै तपाईँले?
यो त नेपालीमा त के भन्ने होला है?
के खेना के हो?
खेम्पो, खेम्पो।
ए, खेम्पो, एकदम कङ्ग्रेचुलेसन।
ल, धन्यवाद।
अब त्यो दिदी चाहिँ को हो? कफी
थाहा भयो। हिजो मलाई म्यासेज गरेको थियो हिजो।
हो र?
सरप्राइज त सरप्राइज नै भयो भनेर।
हो र? तपाईँले गर्दाखेरि हो नि त। अनि म त चारचोटि आइसकेँ त, होइन त नि? म त चारचोटि तपाईँको लागि आइसकेँ।
के भन्यो भने अब मजाले भेटेर कुरा गर्नुपर्ने छ।
हो, त्यो त
त्यस्तो खालको भन्यो भने म त्यही कारणले अब फेरि है अलिक टाइम धेरै दिनु पऱ्यो नि होइन, फेरि वाङ भइरहेछ।
अँ, म त वाङ सकेपछि नि आउन तयार थिएँ नि त। आउनु, अरू सामान नि छ, आउनुहोस्। आइया, आउनु न। मोटु लक ल।
पोखरदेखि आउनुभयो तपाईँ?
अँ हो, कङ्ग्रेचुलेसन है। अब यहाँ चाहिँ कङ्ग्रेचुलेसनको केक छ है।
केक पनि रहेछ है।
तिनवटा केक त खेर गइसक्यो। तिनवटा केक, तिनवटा बुके त मेरो खेर गइसक्यो।
ल, धन्यवाद।
अनि ल ल, यहाँ चाहिँ गुरुको यो है। ल।
के के गरेछ यो दिदीले?
है, अब सब ठिक छ नि होइन?
धन्यवाद। एकदम ठिक छ।
अरू केही थाहा छैन नि होइन?
अहँ।
जे होस्, कहाँबाट हो, के हो?
भर्खर भर्खर थाहा भयो।
होइन, ल, 2-4 दिनमा तपाईँलाई अर्को सरप्राइज पनि हुँदैछ होइन, त्यो अहिले नभनौँ होला। त्यो सरप्राइज भएपछि चाहिँ मलाई फोन गर्नु होला।
ल।
है।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
ल कङ्ग्रेचुलेसन गुरु है।
हस् हस्
त्यो सिम्पल तरिकाको आज होइन, उहाँले एकजना दिदीलाई हिमालयन जावामा कफी खान बोलाउनु भएछ, दिदी आउनुभयो, उहाँ आइदिनु भएन।
हस्।
ए
अनि त्यो दिदीले रिसाएर मलाई सामान लैदेऊ भनेर दिनुभयो के, गाह्रो बिचरा।
ए बिचरा
हेर्नु त
दिदी चाहिँ को
दिदीको मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन यो गिफ्ट।
यो चाहिँ यो गिफ्ट हो।
गिफ्ट चाहिँ यहाँ रहेछ।
ए ल कस्तो राम्रो बनाएर
अनि माया यो अब कसले पठाएको के पठाएको आफै विचार गर्नु होला, मलाई चाहिँ नभन्न भन्नुभएको छ, म भन्दिनँ है। 2-4 दिनमा एकदम 4चोटि म धाएँ है, 4चोटि धाएँ।
ल धन्यवाद, तपाईँलाई धेरै दुःख भयो पर।
अब 2-4 दिनमा तपाईँलाई ठुलो सरप्राइज हुनेवाला छ, त्यो भयो भने मलाई यसो फोन पाऊँ होला, केही थाहा छैन नि होइन, अब छिट्टै थाहा हुन्छ।
हस् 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 ल
हस् ल, कङ्ग्रेचुलेसन गुरु, खुसी लाग्यो
हेलो, हामी आउँदैछौँ
हजुरलाई, thank you है। पहिले तपाईँलाई फोन हान्नु पर्ने रहेछ बरु, मैले थाहै नदिकन झड्याम्म गरौँ भनेको गुरु भेट्नै गाह्रो। हस् ल, खुसी लाग्यो गुरु, हस् ल, लाग्छु ल,
हस् हस् धन्यवाद।
फुलबारीमा यो के अरे हजुर उता दप्सङगुम्बा नपुग्दै फेरि
हस् गुरु लाग्छु, हस् ल है, पछि भेटौँला।
हुन्छ।
पछि सरप्राइज के हो भन्ने थाहा पाएपछि मलाई कल पाऊँ है।
त्यहाँ अलि तल ठिकै बौद्धदेखि ठिकै माथितिर
तपाईँको नम्बर कति पो थियो?
98 560 20 181,
उता छङ्गु गुम्बा गएर पछाडिपट्टि हौ।
98 5
560 20 181,
फुलबारीपट्टि फेरि उता छङ्गु गुम्बाको गेट
20
181
पछाडिपट्टिको गेट छ नि,
100।
81।
हो त्यहाँ त्यहीँ हटेको छ।
हजुर, तपाईँले कल गर्नुभएको थियो कि?
मैले अर्को नम्बरबाट कल गरेको, यो चाहिँ आयो गुरु, गुरु आयो।
मलाई त्यति बेला चाहिँ साँच्ची नै मलाई किन चाहिँ यो मान्छेले के भन्छ मलाई यसो भन्दैछ जस्तो लागेको थियो कि।
अब यही हो नि त सरप्राइज हो, अब कहाँ सबै चिज भनेर आऊँ त नि म। हेर्नु भएन, लामा गुरुलाई बुलेट बाइक दिएको, स्कुटर दिएको भोजपुरमा, म हो नि त।
ए अब थाहा भयो, मैले अघि थाहा भएको थिएन। होइन, तपाईँको त्यो मेन चाहिँ हामीलाई च्यानल सबै त्यो भिडियो सबै नहेरेर चाहिँ थाहा भएको थिएन कि अहिलेसम्म।
ओ आयुष स्टेसन, ए भोजपुरमा पनि पुगेँ।
तपाईँको ए
यहीँ दुईवटा गुम्बामा एकजना गुरुलाई स्कुटर, एकजनालाई बुलेट बाइक, त्योहरू गरिदियो नि त।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी यस्तै काम, मनसँग मन जोड्ने काम।
ए ए उहाँलाई चाहिँ
यो बाहिरबाट गिफ्ट आएको, उहाँले त्यो पास गर्नुभयो नि त, अनि त्यो कङ्ग्रेचुलेसनको उपहार।
ए ए कति राम्रो। ए ल ल कति
डिजिटल पोस्ट अफिस के अरे पोस्ट
ए त्यो रेस्टुरेन्टको बिल त यहाँ छ, तिर्नु, हामीले खाएर गयौँ नि त, बिल हेर्नु तिर्नु।
यो त पैसा पो रहेछ त अनि।
क्यास हो नि त तपाईँलाई यहाँ 20,000 रुपियाँ अब गएर तिर्ने, यो त झन्डै भुलेर जानु लाग्यो म त।
खुसी छ, बधाई छ।
मेरो त आज त के हो, पुरा भाग्य पो छ त।
यो जसले सरप्राइज पठाउनु भयो उहाँलाई तपाईँको यो माया है, 20,000 रुपियाँ छ गुरु है,
ल धेरै धेरै धन्यवाद। हस्
धन्य मैले लिएर जानु लाग्यो।
युट्युब च्यानल ए उहाँसँग चाहिँ तपाईँ के कसरी कनेक्ट भयो?
हजुर, उहाँले मेरो भिडियो हेर्नु भएर उहाँलाई गर्न मन लाग्यो त्यस्तो है।
ए ए ए ए कति राम्रो, कस्तो राम्रो है।
हेर्नु न, हाम्रो मनसँग मन जोड्दै भनेर छ, आयुष स्टेसन भनेर।
अनि
हाम्रो बेला खुसीको आँसुहरू धेरै रुवाइन्छ क्या हाम्रो भिडियोमा।
लु एकदम राम्रो, मलाई पनि एकदम खुसी लाग्यो।
Thank you. हेर्नु न, हामी गुरुहरूलाई, हजुरलाई सुद्धा मैले 6वटा गरेँ क्या योपालि, लामा गुरुहरूलाई क्या। त्यस्तो छ। हस् गुरु, तपाईँलाई मैले सिम्पल स्टोरीमा गरेको, नत्र
म पनि तपाईँलाई फलो गर्छु।
तपाईँको युट्युब च्यानललाई,
स्टोरी एकदम।
फलोवर 1 2 3 4 5 5वटा फलोवर बढ्यो तपाईँको।
यो दाजुको युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरैले सब्सक्राइब गरिदियोस्
ल अब।
thank you ल,
र एकदम यसरी नै उहाँले धेरै उन्नति प्रगति गर्न सकोस्, मेरो यो शुभकामना।
thank you Guru, thank you. हजुर, हस् हस् ल, लाग्छु गुरु, ल हस् ल।
धन्यवाद। दुःख भयो तपाईँलाई दुईचोटि कतिचोटि पहाडदेखि आउनु पर्ने।
होइन, चारचोटि, चारचोटि। अस्ति पनि हाम्रो अलिकति मिस भयो।
मलाई सरप्राइज दिएन, तपाईँ आफै सरप्राइज भयो जस्तो भयो।
ठिक छ, कहिलेकाहीँ यो भएको नि राम्रो हो नि त, कति अरूलाई मात्रै दिनु, दिँदाखेरि आफू पनि कहिलेकाहीँ सरप्राइज हौँ न। हस् गुरु ल, हस् लाग्छु ल, हस्
ल ल।
अब यो यता राखे हामी जाउँ।
हस् पेमा गुरु, हस् ल। ल, कस्तो मिठो सरप्राइज होइन, सिम्पल तरिकाको लामा गुरुलाई। अनि उहाँले पनि सिम्पल तरिकाले नै गरिदिनु न भन्नुभएको थियो, त्यो भएर चाहिँ सिम्पल तरिकाको अनि एकदम यादगारवाला है, मोमेन्ट्सवाला सरप्राइज रह्यो। अनि जसले सरप्राइज पठाउनु भएको थियो उहाँको धर्म दिदी बहिनी होइन, उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ कि आज, अनि नभन्नु है म आएको भनेर भन्नुभएको थियो। त्यही भएर मैले अर्को सरप्राइज 2-4 दिनमा हुँदैछ, त्यो थाहा भएपछि मलाई कल गर्नुहोस् है भनेर भनेको छु। हेर्नुहोस्, उहाँ युके हुँदाखेरिदेखिको यो सरप्राइज गर्न खोजेको होइन, सकिएन। अब उहाँ आइसक्नुभयो, पोस्टपोन भयो नि त यो 2 हप्ता, त्यो कारणले गर्दाखेरि ठिक छ। सम्बन्ध जस्तो सुकै तरिकाले बसे तापनि त्यसलाई निभाउनु चाहिँ ठुलो कुरा हो। हाम्रो दिदीले उहाँले पाउनुभएको सफलतामा कङ्ग्रेचुलेसन भनेर यो सरप्राइज दिनुभयो नि त होइन, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरो मानिन्छ आजको यो सरप्राइजमा। ल, सिम्पल तरिकाको यो सरप्राइज गर्दाखेरि पेमा गुरुसँग हामी कोअर्डिनेसन गरेर गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हामी यो सरप्राइजबाट मोटु भाइ अनि म काठमाडौँबाट हामी छुट्छौँ। Bye bye.